यो यस्तो खतरा छ ढुङ्गे कि खै के पो भन्थ्यो यहाँ तल एउटा बजार छ। लो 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 के भयो अब हामी जाने कताबाट त? यतैबाट। कपाल हल्लाउँदै आइरहेछ है घोडा, घोडाले कपाल हल्लाउँदै आइरहेछ हो। अब यहाँबाट यो चाहिँ पिच गर्नलाई रेडी गरेको बेस सेस हालेर ग्राभेल हो कि अथवा यसमाथि नै पिच गर्ने हो, जे भए पनि ग्राभेल बाटो। अलिकति हिँडेपछि अर्कै मौसम। यो नेपाल भने नेपालै हो क्या, नेपालमा मात्रै यस्तो हुन्छ होला हौ। हेर न कस्तो मजा आइरह, हेर त यहाँ बाटो कस्तो आनन्दको छ ल्याएर। बहिनीहरूलाई भाइरल गर्नु पर्यो अरे, भाइरल हो नि हो। अलिकति तलसम्म बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो नि छ। Duty on duty on duty. ल यहाँ बाटो बन्दैछ क्या खासमा। हो जाम पऱ्यो त गाई जाम। यी जनताहरू कसरी उछिन्नु त यार। र एकैचोटि भइभरको गाडी सबै अगाडि गइदिए, गुटुङडुङ ओह्रालो सिधै सुई सुई मोड घुमाउँदै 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 गरेर बाइकले त नपर्ने होला जस्तो लाग्छ। के हो खोइ उताबाट जाऊँ भने नि के जानु। आनन्दको बाटो, बाटो फेरि अलिअलि गाउँ, अलिअलि जङ्गल, अलिअलि हरियाली, अलिअलि सुक्खा, यस्तै यस्तै। के भएर अड्क्यो यार त्यहाँ, के भयो जाऊँ न हौ हाम्रो दाजुभाइहरू।
Then pull me close. I read your silence louder than most. One day you're warm, the next day you're cold. Got me second guessing what I already know. I give you love, but you ration yours, but you ration yours. You open up just to close the door, just to close the door. I stay up late, trying to read your mind. I can't read your mind. But your love got rules that change all the time, change all the time. Why are you always halfway in? Got me drowning when I know I could swim. If you love me, baby, say it with your chest. Yeah, tired of the maybes, I just want the yes. Don't play me like a song on spin. If you ride for me, then ride to the end. Don't wanna love.
Hello hello नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई ठिकठाक आराम कुशल, आराम कुशल भएकै कारणले भिडियोहरू बनिरहेका छन्, घुम्न हिँडिरहेकै छ। ओहो म छु अहिले सैलुङ, कालापानी सैलुङ भन्दो रहेछ यो ठाउँलाई है। अब यहाँबाट मेरो यात्रा रिटर्न ब्याक भएको अवस्था। तपाईँले योभन्दा अघिल्लो अघिल्लो भिडियो हेर्नु भएको छ भने पक्कै पनि थाहा पाइसक्नुभयो म सैलुङको यात्रामा भनेर। सैलुङ माथि जान त गइयो बिहान बिहानै, तर मौसमले साथ दिएन हामीलाई, केही देखिन पाइएन, देखिँदा नि देखिएन। उयो गइयो, कुहिरो हेरियो, त्यति हो, अरू केही देखेन। ठिकै छ, अब यहीँकै लागि भनेर फेरि अर्को टुर प्लान निकाल्न पर्ने अवस्था आयो। अब मिलेछ भने फेरि आउने, नत्र अहिलेलाई चाहिँ यत्तिकै रिटर्न ब्याक भइयो। सोचे जस्तो भ्यू भएन, अब भए पनि नभए पनि आइसकेपछि जान त पऱ्यो भनेर गइयो पनि ठिकै छ, केही छैन। पानी परे ह, ए यता पनि पानी त परे ह, अघि त मस्त पानी परेर असिना परेर उधम भएको थियो। अब हामी यहाँबाट लागेको अवस्था। यो भिडियोको यात्रा सम्भवतः सुकुटेसम्मको हुन्छ होला। हेरौँ के हुन्छ, भिडियो हेर्दै गर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। मेरो अगाडि अगाडिको भिडियो हेर्नु भएको छैन भने एकपल्ट हेर्नु होला। त्यो बेला चाहिँ म सैलुङ जाँदै गरेको भिडियो थियो। बाटोमा यो यस्तो खतरा छ ढुङ्गे कि खै के पो भन्थ्यो। यहाँ तल एउटा बजार छ, त्यहाँबाट माथि कालापानी भन्ने बजार छ, माथि सैलुङ कालापानी, त्यहाँसम्म चाहिँ बाटो पुरै ढुङ्गा हालेको क्या, त्यो पुरै ढुङ्गै ढुङ्गा छापे हो। के भयो गाडी उक्लेन? लो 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 के भयो? अब हामी जाने कताबाट त? यतैबाट। टुरिस्ट गाडी रहेछ, गाडी उक्लेन उक्लेन यस्तो छ क्या। अब यहाँ नयाँ नयाँ मान्छे पऱ्यो भने त यो ढुङ्गावालामा बाइक पनि चलाउन सक्दैन। कपाल हल्लाउँदै आइरहेछ है घोडा, घोडाले कपाल हल्लाउँदै आइरहेछ हो, ट्याक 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 लाएर। अब चाहिँ ढुङ्गै ढुङ्गा बिछ्याएको बाटो सक्यो। अब यहाँबाट यो चाहिँ पिच गर्नलाई रेडी गरेको बेस सेस हालेर ग्राभेल हो कि अथवा यसमाथि नै पिच गर्ने हो, जे हो भने ग्राभेल बाटो। यस्तो बाटोको यात्रा सुरु भयो। तर यो पिच गर्नलाई रेडी नै गरेको हुनुपर्छ यहाँसम्म। यहाँ चाहिँ सैलुङ गाउँपालिका कि के को कार्यालय पनि छ के अरे, त्यही भएको भएर नि यहाँसम्मलाई यो गरेको हुनसक्छ। बाटो राम्रो छ है, तर बाटो चाहिँ काइट छ, दामी फिलिलीवाला। पिच बाटो सुरु भयो है त। अब ओ अब त घाम पनि लाग्ला जस्तो फेरि त्यसका बाजे यार।
राम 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 राम, के बोलेर मरेको यो?
अघि पानी परेर त्यस्तो बिजोग भयो, यतातिर आइसकेपछि त घाम पनि लाग्ला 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 जस्तो त्यो गरेर त उधुम छ बा। नेपालको यो मौसम ठाउँ अनुसार अलिकति हिँडेपछि अर्कै मौसम, अलिकति हिँडेपछि अर्कै मौसम। यो नेपाल भने नेपालै हो क्या, नेपालमा मात्रै यस्तो हुन्छ होला हौ। अघि असिना र पानी परेर त्यस्तो उधुम भयो, त्यसपछि जाडो त्यत्तिकै त्यतातिर पानी परेर असिना परिसकेपछि हाइटमा भएर नि होला हुन चाहिँ। अब अहिले यहाँ पुरै घाम लाग्ला लाग्ला जस्तो भएको, उज्यालो भएर आएको। बाटो चाहिँ दामी छ है गाइज, एकदम दामी छ, यस्तो राम्रो छ नि कुरै छोडिदिनुहोस्। बाखोर मुडे, ओहो ठाउँको नाम के हो? बाखोर हो के हो? बच्चाहरू त रमाइलो गरेर राखन्। बागाखोर रे, बागाखोर, बागाखोर रे यो ठाउँको नाम है, बागाखोर। राम्रो बजार रहेछ, मस्त। साना न न न न न न न आयो भैँसीको पाडो। हेर न कस्तो मजा आइरह, हेर त यहाँ बाटो कस्तो आनन्दको छ ल्याएर।
बड़ा हरामी हो बेटा।
कसरी डर लाग्छ हो? बडीगार्डलाई पनि डर लाग्छ त भने। ल हेर न यहाँ कस्तो मजा छ। ल अब मोडै यस्तै आउँछ त ल हेर, अब बाइक नघुमाएर हुन्छ त भने ल हेर। अनि मोडै यस्तै छ ल हेर यहाँ। ल मोडै मोड छ, अनि यो मोडै मोडमा त अनि बाइक यस्तो कोल्टिहाल्छ नि। बाटामा आउँदै गर्दाखेरि चाहिँ यो एउटा के छ्योङदेन ज्याङचुक छोर्देन के हो लामा परिवार मोक्ताम समथिङ के के रहेछ है, यस्तो पो देखियो। हाम्रो यहाँ बहिनीहरूलाई भाइरल गर्नु पर्यो अरे, भाइरल हुने हो,
ए प्यारी समझ गई।
भाइरल हुने हो। यो बहिनी टिकटक बनाइराख यहाँ, भाइरल हुन पर्यो रे, भाइरल गराइदिने। अनि ऊ यहाँ छेउ चाहिँ एउटा बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ दाइले अझै पनि है, पुरै कलाकारिता गर्दै हुनुहुँदछ। हामी यहाँ यसो राम्रो देखेर फोटो हानिदिइहालौँ भनेर छिर्न चाहिँ अब निक्लिने यहाँबाट, धेरै बेर नबस्ने, घाम लाग्न थाल्यो हेर अब त।
I wake up feeling no pain, long stretches. I get to remembering. Then I see my bed is empty on one side. Back in the sheet, the only place I can hide. In the morning, I'm wondering how I'm gonna get through the night. Sick and weary, and only your love's gonna make it right. I close the curtain, sweating, shaking all over. Imagine you're here, I'm looking up at the door. I'm a better man with your love than without. Stuck in the cell, I may never make it out. In the morning, I'm wondering how I'm gonna get through the night. Sick and weary, only your love's gonna make it right. Yeah. Only your love, only your love. Only your love, only your love.
यो हो मुडे बजार। मुडे बजार यो चाहिँ के सिन्धुपाल्चोकमा पर्छ क्या जस्तो लाग्यो है मुडे चाहिँ, कि दोलखाइ हो? होइन, मुडे त सिन्धुपाल्चोक। मुडे बजार चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दो रहेछ। यहाँबाट उता लागेपछि चाहिँ दोलखा जिल्ला लाग्दो रहेछ। हामी दोलखाबाट सिन्धुपाल्चोक आइसकेछौँ। यो मुडे बजारमा हल्का सपिङ हान्ने भन्नुभयो हाम्रो गोठहरूले, सपिङ हान्नुभयो। अनि अब चाहिँ यहाँबाट अगाडि लागेको अवस्था। यहाँबाट अलिकति तलसम्म बाटो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि छ। सहयोगको लागि धन्यवाद, यात्रा सफल रहोस्। हाम्रो प्रहरी मेरो साथीले राख्नुभएको बोर्ड हो त्यो चाहिँ। On duty, on duty, on duty. ल यहाँ बाटो बन्दैछ क्या खासमा, कोतर कातर गरेर डोजरले बाटो बनाउँदै रहेछन्। अब पिचे गर्नलाई रेडी गर्दै गरे त होला नि यो बाटो, होइन? ओहो जाम पऱ्यो त गाई, जाम। यो बिचबिचमा यो रोडाहरू राखेको रहेछ, त्यो रोडाहरूले गर्दाखेरि होला एउटा गाडी पास भएपछि अर्को गाडी आउनलाई पुरै जामै बस्नुपर्ने। आम्मै, कतै हिलो हिलो भएर के अरे बाइक राइड गर्न गाह्रो, कतै धुलै धुलो भएर। अब यसरी नै हुन्छ त यार।
ए उठाले रे देवा, उठाले रे बाबा।
यी जनताहरू कसरी उछिन्नु त यार? र एकैचोटि भइभरको गाडी सबै अगाडि गइदिए। बुङ बुङ त्यो धुलो उड्यो।
ल अब फुल अफरोड बाटो चाहिँ सकेको, अब चाहिँ राम्रो बाटो आयो। यो के को हुन्थ्यो, परतिर उस्तै धुलो उडाइराखन्। ल अब चाहिँ बल्ल पिच बाटो आयो। पिच बाटो भनेर पिच त अहिले पनि पिचै हो, तर अहिले भत्केको पिच थियो, नयाँ पिच गर्नलाई रेडी गर्दै थियो। अब चाहिँ यहाँबाट तलतिर लगाइसकेपछि चाहिँ खासै त्यस्तो भत्केको छैन, कतै कतै छ, नत्र भने टालटुल भए पनि पिच चाहिँ पिचै छ क्या ओह्रालो। अब भनेको गुटुङटुङ ओह्रालो सिधै सुई सुई मोड घुमाउँदै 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 गरेर हामी खाडीचौर पुग्छौँ। कसले सिग्नल दिन्छ, हामीले हर्न बजाएपछि फुत्त छोडिदिन्छ। अब बाइकले त नपर्ने होला जस्तो लाग्छ, के हो खोइ उताबाट जाऊँ भने नि के जानु, खै यो जाँदैन, मलाईसम्म रोका रोकै गर यार। अब चाहिँ यताबाट हालिदिन्छु बरु यसरी, यति गरेपछि त हिँड्नै पऱ्यो नि, नहिँड्ने पनि भएन। यो एरियातिर माने साने चाहिँ टन्नै क्या, माने भन्दैन अब खै यसलाई के भन्छ, समथिङ खै बुद्ध धर्मावलम्बीहरूको यो ऊ यस्तो यो ध्वजा पतङ्गा उनीहरूको त्यो के के लेखेको ऊ यस्तोवाला के स्तूपा चैत्य के के भन्छ त्यस्तो चाहिँ टन्नै रहेछ यतातिर। यो ठुलो पहाड कि सानो पहाड कि के नि के पहाड पो थियो, पहाडै पहाड छ यता फेरि। तिनवटै चारवटा त पहाड भन्ने गाउँ मात्रै देखेँ मैले, कुन चाहिँ पहाड हो थाहा छैन। आनन्दको बाटो, बाटो फेरि अलिअलि गाउँ, अलिअलि जङ्गल, अलिअलि हरियाली, अलिअलि सुक्खा, यस्तै यस्तै आनन्द। बाटो चाहिँ ठुलो छ, ओह्रालो सनन्न ओह्रालोको ओह्रालै हो, कतै कतै चाहिँ अलिकति तेर्सो छ, नत्र गुटुङटुङ ओह्रालो हो। त्यस्तै पऱ्यो भने के अरे बाइकमा तेल भएन भने पनि माथि मुडेबाट तल खाडीचौर पुग्नलाई त 1 लिटर तेल पनि चाहिँदैन होला हौ। त्यस्तै पऱ्यो भने 1 लिटर त ए 1 लिटर त धेरै भइहाल्यो, 100 ml तेल पनि चाहिँदैन होला हौ ओह्रालोमा, कतै कतै मात्र हो, नत्र भने गुटुङटुङ जान्छ। त्यो बाटो राम्रो रहेछ त्यो बाटो।
Yeah, came through flexing 'cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff, link something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I
एक पटकमा एउटा मात्र सवारी आवत जावत गर्ने भनेर भनेको छ। यो हो भोटेकोशी नदी। भोटेकोशी नदीको पुल क्रस गरेसँगै हामी आइपुगेका छौँ खाडीचौर बजार। के भएर अड्क्यो यार त्यहाँ, ट्रकले गरेर अड्क्यो जस्तो क्या। हामी चाहिँ यही पुल पार गरेर बजार हुँदै अगाडितिर बढेको अवस्था। यो ट्रकले बाटो हल्का डिस्टर्ब गरायो, जान्थ्यो होला त। के भयो, जाऊँ न हौ हाम्रो दाजुभाइहरू।
यो ट्रकलाई मोड पुगेन क्या, मोड त्यही भएर हो। अब हामी लाग्यो खाडीचौर बजारबाट। भैँसे भन्ने ठाउँ आइयो। अब हामी चाहिँ बिस्तारै बिस्तारै यो भिडियोको अन्तिम अन्तिमतिर छौँ। के छ, ऱ्याफ्टिङ हान्दैछन् केटाकेटीहरू, ऱ्याफ्टिङ हान्नलाई रेडी भइरहेका छन् भोटेकोशीमा। ऱ्याफ्टिङ हान्नलाई रेडी हुँदै रहेछन्। ठिक छ ठिक छ, ल हान्न पर्छ हो, यस्तो बेला नहानेर कहिले हान्ने त यार ऱ्याफ्टिङ। पारिपट्टि रिसोर्टहरू त दामी दामी रहेछ यार, आहा खतरा खतरा रहेछ रिसोर्ट। लु हजुर, अब यो भिडियो पनि यहीँसम्मको लागि। यात्रा सुरु भएको सैलुङबाट यात्रा अन्त्य गर्दैछु सुकुटी आसपास आएर। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट भइरहन्छ। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।